34:18 पद निकाल्नुहोस् हजुरहरूले। यही भजनसंग्रह 34:18 पद अनुसार नै म वचन बोल्न गइरहेको छु है। हाम्रो वचनको प्रार्थना भइसकेको छ, धन्यवाद हाम्रो बहिनीलाई। सङ्ग्रह 34:18 पदमा है यस्तो लेखेको छ, चूर्ण हृदय भएकाहरूको सबैको नजिक परमप्रभु हुनुहुन्छ, निराशमा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ होइन यो पद। चूर्ण भनेको चाहिँ एकदम तोडिएको हृदय होइन, भाँचिएको हृदय, नम्र भएको हृदयलाई चाहिँ चूर्ण भनिन्छ होइन, टुटेको हृदय। जस्तै हामी 4000 जनाले येशू ख्रीष्टले खुवाउनु भएको थियो नि होइन, त्यतिखेर कतिवटा रोटी थियो? 5वटा रोटी र 2टा माछा थियो होइन। त्यो के भयो? टुक्रियो, भाँचेर परमेश्वरले दिनुभएको थियो नि होइन। अनि त्यहाँ अचम्मको काम भएको थियो होइन। हो त्यस्तै हो, हामीले यो हेर्न सक्छौँ मत्ती 14:1, मत्ती 14:1 देखि योसम्म हामीले हेर्छौँ होइन। त्यहाँ चाहिँ परमेश्वरले एउटा अचम्मको काम गर्नुभएको छ। 5 रोटी र 2 माछामा होइन, त्यो भाँचेर जब प्रार्थना गर्नुभयो, भाँचियो, टुक्रियो, अनि त्यसपछि त्यहाँ 4000 जनाले मानिसहरूले खाएर पनि के भयो त, त्यहाँ उब्रियो होइन, 12 डाँडा उब्रियो होइन। हाम्रो बालसङ्गतिका नानीहरूलाई यो थाहा छ होइन, मैले भनिरहेको हुन्छु। अनि त्यस्तै टुक्रिएको हृदयलाई चाहिँ अनि ब्रेकडाउन होइन, भाँचिएको हृदयलाई चाहिँ अनि त्यसपछि परमेश्वरले चाहिँ एकदम मन पराउनुहुन्छ। अनि किन चाहिँ परमेश्वरले टुटेको हृदय नै चाहनुहुन्छ त? किन यही हृदय चाहनुहुन्छ, अर्को नटुटेको हृदयलाई किन चाहनुहुन्न? हामीले यहाँ बुँदा हेर्न सक्छौँ, 5वटा, मैले 4वटा बुँदाहरू ल्याएको छु। किन चाहिँ टुटेको हृदय नै परमप्रभुले चाहनुहुन्छ भन्ने विषयमा टुटेको हृदय चाहिँ के हुन्छ? नम्र हुन्छ होइन, नरम खालको हुन्छ टुटेको हृदय। अनि उसलाई चाहिँ अप्ठ्यारो परिस्थितिहरूले गर्दा अनि दुःखहरूले गर्दा चाहिँ के हुन्छ, त्यो मानिस चाहिँ दुःख पाएको अनि टुटेको हृदयमा एकदम चिया चिया भएको भएर उसलाई त्यो मान्छे चाहिँ कस्तो हुन्छ, नम्र खालको हुन्छ होइन। जस्तै फर उदाहरणको लागि मैले यहाँ दुईटा आलु ल्याएको छु है। एउटा आलु एकदम कडा छ होइन, यसलाई हेर्नुहोस् त, यो चाहिँ निचार्नु पनि सकिँदैन, केही पनि गर्न सक्दैन, एकदम हार्ड छ। अनि यो आलु हेर्नुहोस्, यो चाहिँ के हुन्छ, एकदम नरम खालको छ। यो किन नरम भयो त? यसलाई चाहिँ आगोमा होइन, पानीमा बसालेर उमालियो, यो कति पोल्यो होला होइन, यो आलुलाई हामीले हेर्न सक्छौँ कति पोल्यो। अनि त्यही भएर के भयो, यो यस्तो नम्र हेर्नुहोस् त, नरम भयो होइन, होइन। अनि यो कस्तो छ त, यो एकदम हार्ड छ, यो साह्रो छ, यसलाई के गर्न सकिन्छ? यो हृदयलाई परमेश्वरले मन पराउनु हुँदैन। तर यो नम्र छ नि, यो नरम खालको हेर्नुहोस् त, सफ्ट, एकदम नरम खालको छ, कपास जस्तो। अनि यस्तो हृदयलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले? मन पराउनुहुन्छ है। यो चाहिँ धेरै पोलियो, यसलाई पोलियो, यसलाई पानीले अनि आगोले गर्दा यो यसरी छचल्किँदै भुक भुक भएर तात्तिँदै यो के भयो, यो नरम भयो होइन, नरम भयो नि। त्यस्तै हाम्रो हृदय पनि के हुनुपर्छ, धेरै परिस्थितिहरू परमेश्वरले के चाहनुहुन्छ भने विश्वासी जनलाई किन चाहिँ मण्डलीमा धेरै दुःखहरू आउँछ, यो चाहिँ परमेश्वरले चाहनुहुन्छ कि किनभने मण्डली अझै खालियोस् होइन, खालिएर विश्वासमा अझै दरिलो होस् भन्ने परमेश्वर चाहनुहुन्छ नि त होइन। त्यही भएर नम्र हृदय, अनि किन चाहिँ टुटेको हृदय चाहिँ के, हृदयले चाहिँ के गर्छ, नम्र बनाउँछ, नरम हुन्छ। जब हृदय दुख्छ अनि कष्ट हुन्छ त्यतिखेर चाहिँ के हुँदो रहेछ, नम्र हुँदो रहेछ होइन, नम्रता हुँदो रहेछ। अनि मान्छे चाहिँ एकदम हम्बल भनेको चाहिँ एकदम नम्र अनि एकदम सहनशील भएको त्यस्तोलाई भनिन्छ होइन। अनि हामी व्यवस्था 8:2-3 सम्म हेरौँ त। जब इजरायलीहरू मरुभूमिमा मोसासँग हिँड्दै थिए नि 40 वर्षसम्म होइन, अनि त्यहाँ चाहिँ कति धेरै दुःखहरू थियो मानिसहरूलाई होइन। जब उनीहरू मिश्रमा थिए, उनीहरूले दुःख पाए पनि उनीहरूले मिठो मिठो खानेकुराहरू खाइरहेको थिए, पेट टन्न थियो। तर जब इजरायलीहरू 40 वर्षसम्म त्यो मरुभूमिमा राउन्ड राउन्ड घुमेको घुमे भयो नि होइन, परमेश्वरले त्यहाँ चाहिँ किन घुमाइराख्नु भयो त परमेश्वरले? किनभने परमेश्वरले चाहिँ ती मानिसहरूलाई अझै दुःखमा भएर परमेश्वरलाई चिन्न सकोस् भनेर हो नि होइन। निकाल्नुहोस् त व्यवस्था 8:2 र 3 मा, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न, उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभुले परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिनीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिनीहरूलाई मन्ना खुवाउनु भयो, जसको विषयमा तिमीहरूले तिमीहरूका पिता पुर्खाबाट पिता पुर्खालाई थाहै थिएन। हेर्नुहोस् त, पहिलाका पिता पुर्खाहरूलाई थाहा थिएन नि, तर के भयो त, 40 वर्षसम्म त्यहाँ भोकले पीडित भए, कति मोसासँग गनगन गरे, तपाईँले किन हामीलाई यहाँ ल्याउनु भयो, मार्नको लागि ल्याउनु भएको भनेर गनगन गर्दा पनि होइन, परमेश्वरले त्यो परिस्थिति भएर जान दिँदै हुनुहुन्थ्यो आफ्नो आफ्नो मानिसहरूलाई होइन। अनि त्यो परिस्थितिमा भएर जाँदा अनि परमेश्वरले अन्तिममा के गर्नुभयो, स्वर्गको रोटी मन्ना खुवाउनु भयो नि होइन। परमेश्वर को हुनुहुँदो रहेछ भन्ने जान्नको लागि नम्र तुल्याउनु भएको छ होइन यहाँ। त्यस्तै हामीलाई पनि कतिपय समयहरूमा परिस्थितिहरूमा चाहिँ त्यस्तो परिस्थितिहरू आउन सक्छ होइन, तर हाम्रो हृदय आत्तिने हो त होइन नि होइन। हामी चाहिँ के हुनु पर्यो, परमेश्वरमा आशा राख्ने अनि त्यो परिस्थितिलाई जितेर हामी के गर्नुपर्छ, माथि उठ्नु पर्यो, विजय हुनु पर्यो होइन। अनि दोस्रो बुँदा है, टुटेको हृदयले तपाईँको जीवन चाहिँ जहिले पनि पश्चातापमा डोर्याउँछ। हेर्नुहोस् त, पहिला फर्स्टमा के थियो, नम्र हुन सिकाउँछ, अनि सेकेन्डमा के हो त, पश्चातापमा डोर्याउँछ। जब हाम्रो हृदय टुट्छ नि, अनि त्यसपछि हामी पश्चातापी हुनुपर्ने। जब हामी प्रार्थना गर्छौँ, आराधना गर्दा के हुन्छौँ, हामी जब प्रार्थना गर्दै गर्दै गर्दाखेरि सुरुमा हामीले गरेको भुल अपराधहरूलाई के गर्छौँ, प्रभु क्षमा गरिदिनुहोस्, हप्ताभरि गरेको कतिपय परिस्थितिहरूमा हामीले अरूको चित्त दुखायो होला भनेर हामी प्रार्थना गर्दै गर्दा अझ हामी प्रभुमा नजिक भएको हामी महसुस गर्छौँ कि गर्दैनौँ? त्यो मैले गर्छु, हजुरहरूले पनि गर्नुहुन्छ होला होइन। अनि टुटेको हृदयले चाहिँ के गर्छ, पश्चातापमा डोर्याउँछ अनि पिताको घरमा जाने बाटो खुल्याउँछ। जब हामी पश्चाताप गर्छौँ, प्रभु मैले यो भुल गरेको छु भनेर हामी मान्छौँ नि आफ्नो हृदयमा, त्यसपछि हामी पिताको घर जाने बाटो खुलाएको हुन्छौँ नि होइन। अनि जस्तै हामी हेर्छौँ उडाउ पुत्रको बारेमा हेर्छौँ होइन, लुका 15:20 देखि 15:15 देखि 20 सम्म हेर्छौँ नि होइन। दुई छोराहरू, एउटा छोराले के भन्छ, आफ्नो धन सम्पत्ति मागेर पितादेखि छुटिएर टाढाको देशमा जान्छ। जब उसले आफ्नो धन सम्पत्ति उडाउँछ नि, अनि त्यसपछि उसको चेत खुल्छ, अनि ऊ भोकले के गर्छ, सुँगुरको आहारहरू खाँदै गर्दाखेरि उसले आफ्नो पिताको घरमा गरेको त्यो सुख भोगहरूलाई सम्झिन्छ उसले होइन। अनि त्यतिखेर उसलाई के हुन्छ, त्यो सबै कुराहरूले जब दुःख पाउँछ नि, अनि उसको हृदय छिया छिया हुन्छ संसारका कुराहरूले, उसलाई दुःख दिएको कुराहरूले गर्दा होइन। अनि त्यो परिस्थितिमा हुँदा चाहिँ अनि उसले के गर्छ, आफ्नो पिताको घरलाई सम्झन्छ। हेर्नुहोस् त, लुका 15:20 देखि 15:15 देखि 20 सम्म, लुका 15:15 देखि 20 सम्म, 15:15 देखि 20 सम्म हेर्नुहोस् है, म पढिदिनेछु। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतका सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चाहेर त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुबाको धेरै ज्यालादारी चाकरहरू पेटभर खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बुबा कहाँ जानेछु, उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एक सरह तुल्याउनुहोस्। हेर्नुहोस् त, यो छोरा जब उसले आफ्नो दुःख पायो नि अनि कष्टित भयो नि होइन, त्यसपछि उसले के गर्यो, पश्चाताप गर्यो होइन, प्रभुतिर फर्कियो भने, उसको पिताको घरमा फर्कियो भने जस्तै हामी पनि के हुनु पर्यो, पश्चातापी हृदय भएर चाहिँ पिताको घरमा जानु पर्यो होइन। जब हृदय टुट्छ नि, अनि त्यसपछि हाम्रो हृदयमा के आउँछ, एउटा पश्चाताप गर्ने, स्वीकार गर्ने आफूलाई। हामीले बाइबलमा हेर्न सक्छौँ, दुईजना, एउटा कर उठाउने अनि एउटा चाहिँ फरिसी व्यक्ति के गर्दै थियो, जब एउटा भवनभित्र बसेर उसले प्रार्थना गर्दै थियो, एकजना आफूलाई घमण्डी तुलाएर म हप्ताभरि अरू दिन दुखीहरूलाई सहयोग गर्छु, दशांश दिन्छु भन्छ, अर्कोले के भन्छ, म दुखी छु के भन्ने छ होइन। हेर्नुहोस् त, यो लुका 18:10 देखि 11 सम्म हेर्छौँ होइन। दुईजना मानिसहरू जब मन्दिरमा गएर प्रार्थना गर्छन् होइन, हेर्नुहोस् त, त्यो मानिसले पनि आफूलाई कस्तो नम्र तुलाएको छ। एकजनाले आफूलाई एकदम उच्च पारेको छ भने अर्कोले चाहिँ के गरेको छ, एउटा पश्चाताप गरेर प्रार्थना गरेको छ होइन। लुका 18:10 र 11। फरिसी उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, उसले आफूलाई कति धर्मी ठहराएको छैन त्यो फरिसीले। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको दशांश दिन्छु रे।
तर एउटा कर उठाउने मानिसले के भन्दैछ हेर्नुहोस् है अर्कोले, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाई, स्वर्गमा पनि आँखा नउठाई यसो भन्दै छाती पिटेर, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेर प्रार्थना गरेको छ। हेर्नुहोस्, यहाँ चाहिँ हामीलाई चाहिँ परमेश्वरले के सिकाउनुहुन्छ भने जब हाम्रो हृदय टुट्छ नि, अनि हाम्रो हृदय चाहिँ पश्चातापी पनि हुनु पर्यो भन्ने कुरा चाहिँ हामी सिक्दछौँ होइन। जब पश्चातापी हुन्छौँ त्यसपछि मात्रै हामी परमेश्वरको नजिक जान सक्छौँ। अनि इसाई जीवन चाहिँ के हो भने आफूले गल्ती नगरे पनि आफ्नो गल्ती जस्तो स्वीकारेर चाहिँ हाम्रो हृदय हुनु, हाम्रो जीवन त्यस्तो हुनुपर्छ अरे कि। एकजना इसाई मानिसले, इसाई व्यक्तिले भन्नुभएको चाहिँ एउटा यो होइन, इसाई जीवन चाहिँ यस्तो जीवन हो जुन चाहिँ आफूले नगरे पनि सही दिनुपर्छ अरे के। आफूले गल्ती नगरे पनि सही दियो भने चाहिँ त्यो जीवन चाहिँ इसाई जीवन हो अरे के होइन। आफूले गल्ती गरेको छैन भने पनि सही दिनु चाहिँ त्यो अझै माथि उठ्छ अरे होइन। जब हामी हेर्छौँ नि बाइबलमा उदाहरण, यस्तो उदाहरणहरू थुप्रै छ। पोटिफरको घरमा जब योसेफ चाहिँ त्यहाँ कामदारी भएर बसेको थियो होइन, उसलाई के आरोप लागेको थियो, त्यो श्रीमतीले चाहिँ उसलाई यो जबरजस्ती गरेको भन्ने कुरा गरेको थियो होइन। तर ऊ त्यहाँबाट भाग्यो होइन। भागेर पनि उसले गल्ती गरेको थिएन, तर पनि उसलाई चाहिँ के भयो, त्यो गल्तीको लागि जेलमा सजाइदियो नि होइन। हामी पढ्न सक्छौँ पुरानो नियममा होइन। अनि त्यो भन्नुको कारण चाहिँ के हो भने इसाई जीवनमा चाहिँ आफूले नगरेको गल्तीहरूलाई पनि कहिलेकाहीँ चाहिँ सही दिनुपर्छ अरे कि होइन। ख्रीष्टले पनि के हाम्रो उहाँले गल्ती गर्नुभएको थियो त? गर्नुभएको थिएन नि त होइन। पाप क्रुसमा मर्नुको कारण ख्रीष्ट हाम्रो पापको निम्ति हो नि त, उहाँले गल्ती गरेर मर्नु भएको होइन नि त होइन। अनि येशू ख्रीष्ट अब क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यतिखेर के भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के के गर्दैछन् सो जान्दैनन् भनेर भन्नुभयो नि होइन। परमेश्वरले त्यो भन्नुहोस्, परमेश्वरले त्यो चाहिँ हामीलाई सिकाउनु भएन होइन, सिकाउनु भयो। अब हामीले पनि के गर्नु पर्यो त, कहिलेकाहीँ त्यस्तो परिस्थितिहरू पनि हाम्रो जीवनमा आउन सक्छ होइन, नआउने होइन तर आउन सक्छ। त्यतिखेर पनि हामी के हुनु पर्यो, तयारी हुनु पर्यो। That means होइन, तयारी हुनु पर्यो। अनि तीन बुँदामा चाहिँ टुटेको हृदयले चाहिँ जहिले पनि चरित्रलाई निर्माण गर्छ अरे होइन। आफ्नो चरित्र कस्तो छ भन्ने निर्माण गर्छ अरे टुटेको, जब टुटेको हृदय हुन्छ नि अनि त्यसले चाहिँ के गर्छ, चरित्रलाई निर्माण गर्छ। रोमी 5:3 र 4 पद निकाल्नुहोस् त। रोमी 5 को है, 5:5। टुटेको हृदयले चाहिँ जहिले पनि चरित्रलाई निर्माण गर्छ। एकजना पास्टर हुनुहुन्थ्यो होइन, साउथ कोरियाको पास्टर। अनि उहाँ चाहिँ अब यस्तो सेमिनारको लागि वचन दिनको लागि जाँदै हुनुहुन्थ्यो अरे होइन। जाने क्रममै उहाँको एउटा छोरी पनि हुनुहुन्थ्यो अरे होइन। यो सत्य घटना हो, अनि मैले पनि सुनेको होइन यो वचन सुन्दाखेरि। अनि त्यसपछि त्यो पास्टर चाहिँ अब सेमिनारको लागि जाँदै हुनुहुन्थ्यो, जाँदाखेरि उसको छोरी पनि छोरी हुनुहुन्थ्यो जस्तै टिनेजरको होइन। अनि छोरी चाहिँ यस्तो काममा केमा जाँदाखेरि चाहिँ अनि कोही मानिसहरूको समूहले चाहिँ उसलाई बलात्कार गर्छ होइन। त्यतिखेर बलात्कार गरिदिँदाखेरि अनि त्यतिखेर त्यो पास्टर चाहिँ जाँदै हुनुहुन्थ्यो अनि सेमिनारको लागि। अनि त्यो थाहा पाउनुभयो जब छोरीको अवस्था त्यस्तो भएको कुरा थाहा पाउनुभयो। अनि त्यसपछि अनि त्यो पास्टरले चाहिँ अनि प्रार्थना गर्नुभयो। अनि त्यस्तो अवस्थामा कुन चाहिँ मानिसलाई चाहिँ यो हुन्छ त होइन, रिस उठ्दैन त? रिस उठ्छ नि होइन। अनि रिस उठ्छ हो कि आफ्नो सन्तानलाई कसैले यस्तो नराम्रो भनिदियो भने जसलाई पनि रिस उठ्छ नि होइन। अनि त्यस्तो परिस्थितिमा अनि जब त्यो पास्टर चाहिँ त्यो छोरीको अवस्था त्यस्तो छ होइन, मानिसहरूले त्यस्तो गरिदिएको छ, अनि उहाँ चाहिँ सेमिनारको लागि अब ठुलो वचन दिनको लागि सेमिनारको लागि जानुपर्ने अवस्था थियो। अनि यता छोरीको लागि जाउँ कि उता सेमिनारको लागि जाउँ भइरहेको थियो होइन। त्यो अवस्थामा उहाँले चाहिँ के गर्नुभएछ, सेमिनारमै जानुभयो। अनि त्यतिखेर वचन बाँड्दै गर्दा अनि प्रभु अनि उहाँ प्रार्थना गर्दै भन्नुभयो, यो परिस्थिति चाहिँ के हो प्रभु, म जान्दिनँ, तपाईँ जान्नुहुन्छ भनेर उहाँले वचन दिँदै जानुभयो। अनि दिएपछि अनि त्यो पास्टर चाहिँ पछि गएर चाहिँ ठुलो त्यस्तै दिदीबहिनीहरूको बिचमा चाहिँ सेवाकार्य गर्नुहुन्छ अरे के, जुन चाहिँ रेपिस्ट होइन, त्यो दुःखमा भएका दिदीबहिनीहरूको बिचमा चाहिँ अहिले ठुलो सेवाकार्य उहाँले गर्नुहुन्छ। अनि यो चाहिँ अनि चरित्रलाई निर्माण गर्नु होइन। अनि चरित्र, अनि जब हाम्रो हृदय टुट्छ नि अनि त्यस्तो परिस्थितिहरूमा कहिलेकाहीँ हामी पनि त्यस्तो परिस्थितिहरूमा जान सक्छौँ होइन। अनि त्यो दुःखको अवस्थामा हामी जान सक्छौँ। अनि जाँदाखेरि पनि हामीले चाहिँ हाम्रो चरित्र, हाम्रो हृदय होइन, हाम्रो व्यवहार अनि हाम्रो यो मानिसले हेर्ने प्रकार, हेर्ने कुराहरूलाई पनि हामीले चाहिँ यो टुटेको हृदयले अनि यस्तो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ निर्माण गर्न सहयोग गर्छ परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ होइन त्यतिखेर। अनि एकजना व्यक्तिले चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो अरे के, प्रभु मलाई चाहिँ नरिसाउने बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो अरे कि। अनि प्रार्थना गर्दाखेरि अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई के गर्नुभयो थाहा छ? उसँग रिस उठ्ने मान्छेहरूको बिचमा लगेर राखिदिनु भयो अरे होइन, राखिदिनु भयो अरे। अनि राखेपछि अनि परमेश्वर अनि त्यो मानिसले भन्यो अरे होइन, प्रभु मैले त तपाईँसँग प्रार्थना गरेको थिएँ मलाई नरिस उठ्ने बनाइदिनुहोस् भनेर, तर तपाईँले मलाई जो मान्छेदेखि मलाई रिस उठ्छ नि, इरिटेट हुन्छ नि, त्यही मान्छेको बिचमा ल्याएर किन राखिदिनु भयो भनेर परमेश्वरले त्यो मानिसले सोध्यो अरे के। अनि परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो अरे, तिमीले मलाई प्रार्थना गरेको थियौ छोरा, तिमीलाई नरिस उठ्ने बनाइदिनुहोस् भन्दा त्यही भएर मैले तिमीलाई यो परिस्थितिमा हालिदिएको, तिम्रो यो जान्नको, तिम्रो यो रिस नउठ्ने यो हट्नको लागि भनेर परमेश्वरले त्यहाँ भन्नुभयो अरे होइन। त्यो व्यक्तिलाई त्यहाँ बसेर अनि त्यो मान्छेहरूको बिचमा बसेर सङ्गति गर्नुपर्ने थियो होइन। अनि त्यस्तै हाम्रो कतिपय परिस्थितिहरूमा हामीलाई मन पर्दैन होइन यो कुराहरू गर्नलाई, तर परमेश्वरले के गर्नुहुन्छ, त्यही परिस्थिति भएर लानुहुन्छ हामीलाई माथि उठाउनको लागि है। कतिपय समयहरूमा हामीलाई यो गर्नु मन पर्दैन, तर परमेश्वर के चाहनुहुन्छ, छोरा अथवा छोरी, मेरो छोरी, मेरो छोरा, तिमी त्यही परिस्थितिबाट तिमीलाई म उठाउँछु भनेर भन्नुहुन्छ कि। अनि म होस्टेलमा कम्तीमा पनि 22, 18, 19 वर्ष बसेँ होला होइन। अनि मलाई त्यतिखेर मलाई यस्तो रिस उठ्थ्यो, कहिले चाहिँ होला कि मलाई यो होस्टेलबाट निस्किनु पर्ने, यो बच्चाहरूदेखि मलाई इरिटेटिङ भइसक्यो, मलाई जानु छ भनेर म प्रार्थना गर्थेँ। अनि प्रभुले चाहिँ अनि त्यो ढोका मलाई खोलिदिनुहोस् न प्रभु भनेर म प्रार्थना गर्थेँ, मलाई रिस उठ्थ्यो। अनि मैले प्रार्थनामा भन्थेँ, प्रभु मलाई नम्र तुल्याउनुहोस् पनि भन्थेँ कि। अनि जब म नानीहरूको बिचमा जान्थेँ नि, यति रिस उठ्थ्यो, यति बदमास थियो त्यहाँको नानीहरू, स्कुल जा भन्यो भने ढोकाको कुना कुनामा लुक्थ्यो। आमामा त्यस्तो बेलामा रिस कन्ट्रोल गर्नु कति गाह्रो हुन्छ भन्नुहोस् त। अब ठुलो मान्छेले भन्छ लिबिया त यो नानी स्कुल गएन किन नपठाएको भन्छ, अनि फेरि मैले त्यो नानीहरूलाई पिट्नु पनि पऱ्यो होइन। त्यस्तो परिस्थितिमा कतिपय परिस्थितिहरूमा चाहिँ हामीलाई परमेश्वरले हामी आफूलाई कन्ट्रोल गर्नको लागि भए पनि त्यो परिस्थितिमा हालिदिनुहुन्छ के होइन। अनि त्यतिखेर चाहिँ थाहा हुन्छ तिम्रो चरित्र कस्तो छ भन्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरले त्यतिखेर चाहिँ जाँच्नुहुन्छ अरे कि होइन। अब हामी 4 बुँदामा हेर्नेछौँ है। टुटेको हृदयले चाहिँ के गर्छ, मानिसलाई परिपक्व पनि बनाउँछ अरे। परिपक्व भनेको के हो? परिपक्व भनेको जस्तै अब म सुशील भाइ भन्दा अलिकति परिपक्व छु भने म भन्दा परिपक्व दिदी हुनुहुन्छ, दिदी भन्दा परिपक्व पनि को हुनुहुन्छ यहाँभरिमा? अलिक ठुलो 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 के यो परिपक्व भनेको त्यो परिस्थितिबाट अझै उठेको उठेको होइन त्यस्तो। अनि एकजना के अरे बारी के अरे धेरै खेतबारीको मान्छेले दुईटा गोरु ल्याएछ अरे होइन, एउटा चाहिँ भर्खरको गोरु अनि एउटा चाहिँ अलिक बुढो बुढो भएको गोरु आएछ अरे होइन जोत्नुको लागि। अनि त्यसपछि एउटा चाहिँ भर्खरको हट्टाकट्टा एकदम लड्का जवान के सबै गर्न सक्ने आँट भएको गोरु, दुईटा गोरु आएछ अरे होइन, दुई हल गोरु, एकजना चाहिँ बुढो थाकेको गोरु आएछ अरे, अर्को चाहिँ हट्टाकट्टा खालको गोरु पनि आएछ अरे होइन जोत्नुको लागि। अनि त्यसपछि अनि त्यहाँको खेतको मालिकले सोधेछ, अनि त्यो लड्का जवान एकदम गोरु हट्टाकट्टा गोरुलाई तैँले जोत्नु सक्छस्? ए म त जोत्नु सक्छु, जस्तो पनि बारी ढुङ्गे सुङ्गे सब जोतिन्छु भनेछ अरे। अर्कोले भनेछ अरे त्यो बुढो बुढो भएको एकदम थाकेको गोरुले भन्छ जोत्छौ त तिमी? अँ जोत्छु भनेछ अरे है। अनि ल जाऊ, यो हो मेरो जमिन, जोतेर आऊ भनेर पठाए। अनि जोत्न गयो अरे, अनि जोतेर भरे आयो अरे होइन। अनि त्यो हट्टाकट्टा भएको गोरु के आयो अरे, हट्टाकट्टा भएको एकदम भर्खरको गोरु चाहिँ एकदम लराङ भएर एकदम साह्रै एकदम लराङ लुरुङ भएर आएको छ अरे। त्यो अब परिपक्व भएको गोरु भनौँ न होइन। अनि त्यो गोरु चाहिँ आएर जोत्यो, अँ जोत्यो भन्ने। हामी यहाँबाट के बुझ्छौँ त भनेपछि हट्टाकट्टा भएको यो चाहिँ के भयो त, उसले गरेकै थिएन नि त त्यो कामहरू होइन। अनि त्यही भएर के भयो, ऊ त्यो जब त्यो परिस्थितिमा गयो अनि उसलाई थाहा भयो नि होइन, आमामामा गाह्रो हुँदो रहेछ हो, जस्तो हामीले भनेका छौँ त्यस्तो गर्न सक्दो रहेछ भन्ने थाहा भयो। तर त्यो कमजोर।
परिपक्व। अनि टुटेको हृदय चाहिँ के हुँदो रहेछ? परिपक्व हुँदो रहेछ अरे होइन। परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने म गर्छु भन्ने चाहनुहुन्न, तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म गर्छु भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। हो कि होइन? म गर्छु, जस्तो त्यो गोरुले के भन्यो, म गर्छु भन्यो नि होइन, सक्छु भन्यो, तर अर्कोले के भन्यो, अँ गर्छु भन्यो नि होइन। अनि परमेश्वरमा भएर गर्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। त्यस्तो व्यक्ति चाहिँ परिपक्व हो अरे कि होइन। फिलिपी 4:13 पदले भन्छ होइन, ख्रिस्टमा भएर गर्नु होइन, म गर्छु होइन, तर म ख्रिस्टमा भएर I will do all the everything होइन, म सबै कुरा गर्छु, म ख्रिस्टमा छु अनि त्यसपछि म गर्छु भन्नुपर्ने हुन्छ होइन। म गर्छु भन्ने होइन, तर मलाई शक्ति दिनुहुने परमेश्वरमा म सब कुरा गर्छु भन्ने हुनुपर्छ हामी होइन। फिलिपी 4:13 पद हेर्नुहोस् त। ल सुशील भाइ निकाल पढ त। 4:13, 13 मात्रै।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन। होइन, म गर्छु होइन, तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्छु भन्ने हामी हुन पर्यो, परिपक्व होइन। परमेश्वरले कहिले पनि चाहनुहुन्न म एक्लै गरौँ, तर परमेश्वरमा म भएर गर्छु भन्ने चाहनुहुन्छ परमेश्वरले। हामीले यो कुरा चाहिँ सधैँ नै याद गर्नुपर्छ। जस्तो सुकै परिस्थिति होस्, दुःखको अवस्थामा किन नहोस्, परमेश्वरले चाहिँ विश्वासी जनलाई धेरै जसो चाहिँ दुःखमा हालिदिनुहुन्छ होइन। एउटा सुनलाई निखारेर राम्रो अथवा एउटा चेन अथवा औँठी केही नै कुराहरू बनाउनु पर्दाखेरि पनि के हुन्छ, त्यो सुनलाई पगाल्नलाई सुनारले के गर्छ, आगोको भुङ्गो यसमा हालेर हालेर पग्लेर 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 के हुन्छ, एकदम यो भएपछि नम्बर 1 सुन आउँछ नि होइन, यो निखुर सुन आउँछ नि त्यस्तै। अनि हामी 5 अन्तिम बुँदा हेर्नेछौँ। टुटेको हृदय जहिले पनि उसको हृदयभित्र के छ भन्ने कुराहरू चाहिँ जानेको हुन्छ होइन। टुटेको हृदयले चाहिँ जहिले पनि उसको हृदयभित्र के छ भन्ने कुराहरू जानेको हुन्छ होइन, जानेको हुन्छ र जाँच गर्न सक्छ टुटेको हृदयले चाहिँ होइन। अनि यो चाहिँ हामी हेर्नेछौँ, यो अघि नै हेरेको हामीले पद, जस्तो हामीले सुन्तला लिन्छौँ नि होइन, र सुन्तला लिन्छौँ अनि त्यो बाहिरको कभर हेरेर हामीलाई थाहा हुन्छ त। जब त्यो निचार्छौँ नि अनि निचारेपछि के हुन्छ, त्यसको रस आउँछ नि अनि मिठो हुन्छ नि होइन। अनि त्यस्तै हो, एउटा सानो बालकलाई हामीले सानो बालकलाई जब उसलाई हुर्काउनको लागि कति आमाहरूलाई थाहा हुन्छ होइन, दुःख गरेर सानोदेखि ठुलो बनाउनको लागि कति दुःख हुन्छ। त्यस्तै नै फेरि जब हामी टुट्छौँ, हाम्रो हृदय चाहिँ टुटेर अनि निखारिँदै निखारिँदै गएपछि चाहिँ अन्तिममा परमेश्वरले चाहिँ चाहनु भएको, परमेश्वरले चाहनु भएको मानिस बनाउनुहुन्छ, परमेश्वरले चाहनु भएको विश्वासी, परमेश्वरले चाहनु भएको छोरा अथवा छोरी बनाउनलाई चाहिँ परमेश्वरले जहिले पनि हृदयलाई चाहिँ टुटेको हृदयको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा भनेको छ होइन। अनि त्यस्तो चाहिँ हुनु पर्दो रहेछ हामी। अनि याकुब 1:12 पदमा हामी हेर्न सक्छौँ। याकुब 1:12, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिन प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त, जब हामी यो परीक्षामा पास हुन्छौँ नि, चूर्ण हृदय भएको होइन, हामीले अघि हेऱ्यौँ, सबभन्दा सुरुमा हामीले के हेऱ्यौँ बाइबलको पद, भजनसंग्रह 34:18 पदले भनेको छ होइन, टुटेको हृदयको नजिक परमेश्वर हुनुहुन्छ भनेर। अनि यो हुनलाई चाहिँ सबै परिस्थितिहरूमा चाहिँ हामी जानै पर्छ। जबसम्म हाम्रो यो सबै परिस्थितिहरूमा हामी जाँदैनौँ, जबसम्म हामी टुक्रिँदैनौँ, जबसम्म हामी भाँचिँदैनौँ, जबसम्म हामी निचोरिँदैनौँ, तबसम्म हामी एउटा परमेश्वरले चाहनु भएको मानिस बन्नै सक्दैनौँ। अनि त्यसको लागि हामी के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। अनि प्रार्थना गरेपछि प्रभुले त्यो परिस्थितिमा हामीलाई लानुहुन्छ। अनि लानु मात्र हुन्न, त्यहाँ छोड्नुहुन्न, तर प्रभुले हामीलाई त्यो परिस्थितिबाट फेरि चाहिँ उठाउनुहुन्छ। अनि उठ्नलाई परमेश्वरले सहयोग गर्नुहुन्छ होइन। हामीले चाहिँ परमेश्वरमा सधैँ नै भरोसा राख्नु पर्यो। अनि हामी चाहिँ त्यो जो एउटा त्यो मान्छे एउटा घमण्डी मान्छे जस्तो हुनु हुँदैन, मै हुँ भन्ने होइन, तर नम्र हुनु पर्यो होइन। जसरी प्रार्थना गरेको थियो नि कर उठाउने मान्छेले, प्रभु म पापी, म अधर्मी, तपाईँको शरणमा आएँ। हामी जहिले पनि क्रिस्चियन जीवन मानिसहरूले थाहा पाउँछन् नि हाम्रो जीवन हेरेर नि कति नम्र रहेछ भनेर होइन। म क्रिस्चियन हुँ भनेर थाहा पाउने परिचय दिनुभन्दा पनि हाम्रो चरित्र हेरेर, हाम्रो व्यवहार हेरेर।